गर्न त आउँदैन, फर्स्ट ट्राई गर्दैछु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला। मैले आजको मेरो फर्स्ट प्र्याङ्क कस्तो हुन्छ सासु आमाबाट स्टार्ट गरेको छु। मैले जीवनमा पहिलोचोटि पानीपुरीमा प्र्याङ्क, पानीपुरीबाट प्र्याङ्क स्टार्ट भएको छ। हजुरलाई कस्तो लाग्छ भिडियोमा कमेन्ट गर्न नबिर्सिनु होला है त साथीहरूलाई। साथीहरू, मम्मीलाई चाहिँ मैले मोही लिन पठाइरहेको छु कि, अनि मम्मीलाई चाहिँ एकदमै पिरो खान मनपर्छ होइन। पिरो नखाइकन खाना खाँदाखेरि खोर्सानी नचपाइकन खाना खाएको स्वादै हुन्न भन्नुहुन्छ कि। जहिले पनि खाना पस्किन थाल्यो भने खोर्सानीको पोटतिर कता छ भनेर जानुहुन्छ कि। त्यही भएर आज चाहिँ मैले अकबरे खोर्सानी हालिदिएको छु है एउटा पानीपुरीमा। हेर्नुलाई रियाक्सन कस्तो। अनि आज चाहिँ मैले यो अकबरे खोर्सानी एकदमै मिठो, एकदमै मिठो भन्दा नि एकदमै पिरो छ। अनि हेरौँ कस्तो हुन्छ रियाक्सन, हेरौँ है साथीहरू। कस्तो पऱ्यो। मैले खोर्सानी हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई। आज चाहिँ मैले पानीपुरी अनि यो चाहिँ मोही अनि पानीपुरी भइहाल्यो 25वटा। त्यसपछि यो चाहिँ पानीपुरीको लागि आलुको मसला, त्यसपछि यो काँक्रो राखेको छु। अनि यो एक जग नै छ यो झोल। कतिको खान सक्छौँ है, कसले फर्स्ट खान सक्छ हेर्दै जानु होला साथीहरू। आज चाहिँ हामीले सासु बुहारीले पानीपुरी च्यालेन्ज लिएर आएको छौँ, कसले छिटो है त। अनि अब चाहिँ हामी खानालाई सुरु गर्छौँ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल साथीहरू, अब हामी सुरु गर्छौँ खानालाई। खानु।
अभी मजा आएगा ना।
कतिको पिरो छ। पिरो भएन?
यो त ठिकै छ। नुन चाहिँ हाल्नु ट्याक्कै भएछ आज।
हाल्नुमा? आज हामी बुढाबुढी च्यालेन्ज गर्ने भनेर सोच गरिरहेको, तर मेरो बुढालाई जित्न सकिँदैन है। भयो नि, आज हामी सासू बुहारीको। मम्मी पिरो भएन?
खोर्सानी सिँगै चबायो केरावाले। सिँगै पो रहेछ ठुलो। खाइहालेँ नि।
मिठो भयो? आँसु आयो मलाई सानो टुक्रा टुक्रा। अनि तपाईँ त्यस्तो पिरो खाने मान्छे, पिरो भयो? चम्चाले हाल्नु भयो नि, चम्चा ल्याउनु मम्मी त। पिरो रहेछ है।
पिरो रहेछ।
मै हालेर खाने कि? यसो गर्नु न, पख्नु है, म आलु हालिदिन्छु।
खोर्सानी त आलु।
खानु पुग्यो?
चुरुक्कै पाऱ्यो।
अब खोर्सानी लगायो भए आजदेखि।
आलु भनेर चना भनेर चबाएको त। कत्रो ठाउँ भने।
ल, यहाँ चाहिँ कस्तो
यो सबै नै।
बाहुन बाजेको घरबाट लिएर आएको खोर्सानी त साह्रै पिरो रहेछ है। मै खानु मै।
दुइटा अघि हाल्ने, हातले हाले त।
हातले हाल्नु पऱ्यो, अप्ठ्यारो चम्चाले हाल्नु होला।
सबै।
हातले राखेर खाएको बानी है, चम्चाले राखेर स्वाद नपर्ने। मै खानु, मै पिरो भएको भए।
म चाहिँ खालि चम्चै निकाल्छु। पानीपुरीको च्यालेन्ज फर्स्ट टाइम हो, तर मम्मीले हाँस्दा हाँस्दै सकाइसक्नुभयो, मेरो मात्रै छ है धेरै। म चाहिँ साँच्चै बिस्तारै, एकदम बिस्तारै खाने।
म चाहिँ आलु डल्ला भन्छ भयो क्या, घुरुप्पै मजाले। कस्तो साह्रो आलु भन्ने छ भात।
त्यस्तो साह्रो छैन।
साह्रो छ त्यहाँ खोर्सानी।
ए, पानी पनि हालेर खानु लागेछ।
घरमा पानीपुरी खाने यति नै होला अब, आलु सालु छैन।
अब नयाँ आलु आएछ। सिधा बस्नु नि पानी। खासमा चाहिँ आज अब नानी बाबु सुत्यो भने भ्यायो भने चाहिँ आमा छोरा अनि बुहारी तिनजना भएर च्यालेन्ज गर्ने विचार थियो, तर बुढो बाहिर निस्किनु भयो कि, त्यही भएको भएर साथी हामी दुईजनाले मात्रै च्यालेन्ज। तर बाबाले जित्न सक्दैन, तपाईँले पनि सक्दैन, मैले पनि सक्दैन। पानी थप्नु मम्मी। सानो डाडु भएको सजिलो हुन्थ्यो।
ढाडो एउटा तरकारीमा एउटा कति हाल्यो त
के
झोल।
अमिलो पिरो त तपाईँलाई खुब खान मनपर्ने मान्छे।
एकचोटि तर्साइदियो। यस्तो काटे थियो त खोर्सानी त होइन, त्यो पनि सिँगै डल्लो रहेछ।
कसले यस्तै खोर्सानी काटिहाल्यो त हो नि मैले। काट्न बिर्सेँ कि
सिँगै रहेछ।
काट्न बिर्सेँ होला मैले।
त्यो भएर त घर्रप्पै भयो भने नि भयो, पुग्यो, नखाइमा पुग्यो, खाइसकेपछि
सक्नुपर्छ यो त। सरी।
मुखैमा नअट्ने मात्रै छ।
खाना त तपाईँ पनि छिटो खाना खाने बेला पनि म यस्तै हो, जति छिटो खान्छु भने मम्मी त उता यसो भइहाल्ने क्या। सिधा बस्नु नि, सिधा बस्नु।
अब छिटो भयो नि,
पानीपुरी अचार त मिठो, अचार हालेर खानु, बाबुलाई राखेको छु।
ठुल्ठुलो त पानी बुझ्ने
ओ खोर्सानी नखाने पो भयो।
छ, यही छ, पुग्छ।
च्यालेन्ज भन्नु कि यो के अरे मुकबाङ भन्नु, मुकबाङ त मुकबाङ हो, तर च्यालेन्ज गर्नु तर छिटो सक्दै सक्दैन क्या। कति भ्लग मात्रै हाल्नु भनेर क्या साथीहरू, आज चाहिँ मुकबाङको भिडियो हाल्ने प्लान थियो, भन्नुभन्दा अगाडि नै प्लान सक्सेस भएन, बाहिर निस्किने काम पऱ्यो भनेर जानुभयो नि त, त्यही भएर मैले केही भनिनँ कि।
पुग्यो पुग्यो।
मम्मीले अब त्यति नै हो, च्यालेन्ज गरौँ भनेको सकेन है साथीहरू, तर मम्मी नै फर्स्ट भन्दा पनि भयो नि।
छिर्दै छिर्दै मुखमा जम्मै सबै लुगाभरि सक्यो।
यसो त च्यालेन्ज हुँदैन नि त, खानुपर्छ नि।
अब म भइसक्यो। काँक्रो खाने।
काँक्रो खानु न। अस्तिको भिडियोमा पनि मुकबाङ च्यालेन्ज पनि त्यस्तो हुन्छ त, बिस्तारै खाएर भनिराख्नु भएको थियो कतिपय साथीहरूले, छिटो छिटो खाऊ भनेर कति कोसिस गर्छु।
मैले
मिठो छ तर एकदम।
टिकटक है केमा केटाहरू केटी गरे त्यसो गरे चार चार हजारले दुईवटा हातले खाइरहे।
दुईवटा हातले?
दुईवटा हातले।
यस्तो त हुँदैन।
भात भात अचार काँक्रो प्याज अनि अचार र भात।
भयो। सानो सानो हुँदै ठिक्क हुँदै फुर्याउनु पर्ने।
अहिलेसम्म त बच्चा चुल्ला। आमा यसले खोर्सानी त्यो तिनटै कतिवटा सबै खायो, पेट फुल्छ अनि।
तर मैले धेरै खाएँ, पिरो रहेछ तर खोर्सानी। बिहान मैले मासुमा हालेको, तपाईँ जसरी खानु पऱ्यो कि कति पिरो हुँदैन।
अहिले चाहिँ यहाँ मसालभरि
पऱ्यो है? कहाँबाट परेछ त है?
भोलि परेन यो ओर्सो यसो क्वारा पो चबायो नि, कति साह्रो हाल्यो भने त।
काट्न बिर्सेछु क्यारे मैले।
झोलै यसो चुहे।
पिरो।
रहेछ पिरो। एउटा चाहिँ नेचर भएर त्यस्तै हो नि।
खानु। लास्टमा चाहिँ एकदमै पिरो साथीहरू।
आम्मा।
हामी दुईजनाको मुकबाङ च्यालेन्ज चाहिँ कस्तो लाग्यो? खलिबली मम्मीले खानै सक्नु भएन। मेरो एउटा मैले यहाँ हालिदियो। मेरो जब पाँचवटा मात्रै बाँकी। मिठो भयो पानीपुरी?
ए मजाले स्वादिलो छ।
भनौँ न, मेरो बुहारीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला अनि भिडियो लाइक एन्ड सेयर गरिदिनु होला भन न।
ल भिडियो राम्रोसँग लाइक सेयर गरिदिनु होला है मेरो बुहारीको राम्रो गरेर। हस् त नमस्ते, हाम्रो यति हो, बाई।
आज खासमा आज चाहिँ मेरो ठ्याक्कै युट्युब च्यानल क्रिएट गरेको चाहिँ आज ठ्याक्कै 2 मन्थ कम्प्लिट भयो साथीहरू। 5 गते साउनको 5 गतेदेखि नै मैले स्टार्ट गरेको युट्युब भिडियो बनाउनको लागि, अनि ठ्याक्कै आज 2 मन्थ कम्प्लिट भयो। आज 1K चाहिँ साथीहरू सब्सक्राइब चाहिँ मैले 1K complete गर्ने मेरो टार्गेट थियो, तर भएन, 800 क्रस भइसकेको छ साथीहरू। सबैजनाले माया गरेर मेरो च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला है त साथीहरू। सरी, एकदमै एकदमै पिरो भयो। जसले मेरो च्यानल हेर्दै हुनुहुन्छ साथीहरू, सबैजनाले च्यानललाई सब्सक्राइब गरेर भिडियो लाइक एन्ड सेयर सहयोग गरिदिनु होला है त साथीहरू। एकदमै पिरो भयो, काँक्रा खान्छु है म।
मोही।
आलु लाग्यो र लास्टमा एकदम पिरो।
आफूलाई पहिल्यै पिरो भयो।
काँक्रा खानु न मम्मी।
पुग्यो।
काँक्रा र झोल खानु कस्तो मिठो हुन्छ।
हवस्, पुग्यो। पेटै फुलाएको कि हामी।
एकदम मिठो साथीहरू। आजको अब हाम्रो मुकबाङ यस्तै भयो। हजुरहरूलाई कस्तो लागेको छ कमेन्टमा भनिदिनु होला कस्तो लागेको छ। अनि अझै हाम्रो मुकबाङको भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोमा आएर कमेन्ट गरिदिनु होला है त साथीहरू। अर्को नेक्स्ट नेक्स्ट भिडियोहरूमा पनि मुकबाङ च्यालेन्ज लिएर आउने नै छु साथीहरू। हजुरहरू सबैजनाले यतिन्जेलसम्म भिडियो हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजलाई बिदा हुन चाहन्छु। नमस्ते अनि बाई बाई।